मकवानपुरमा 136औं श्रम दिवस भव्य रूपमा सम्पन्न। भीमपेती स्थित रोयल पार्टी प्यालेसमा विशेष कार्यक्रम आयोजना। हेटौडामा शान्तिपूर्ण जुलुस, हाम्रो माग पूरा गरौँ भन्ने मूल नाराको साथ। नेपाल ट्रेड युनियन महासंघ जिपटको तेस्रो पालिका अधिवेशन सम्पन्न। विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र श्रमिक नेताहरूको उपस्थिति। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन नाराको स्मरण। मार्क्सवाद, लेनिनवाद र समाजवाद सन्दर्भमा विचार प्रस्तुत। शहीदप्रति श्रद्धाञ्जली र श्रमिकहरूलाई शुभकामना व्यक्त। सामाजिक सुरक्षा कोषका लाभ र श्रमिक पारिश्रमिक वृद्धि आवश्यकतामा जोड। उद्योग तथा सञ्चालकहरूलाई श्रमिकमाथि अन्याय नगर्न चेतावनी। श्रमिक अधिकार संरक्षणका लागि सशक्त नीति कार्यान्वयनको माग। 136औं अन्तर्राष्ट्रिय श्रम दिवस मे दिवस मकवानपुरमा विभिन्न कार्यक्रमको साथ भव्य रूपमा मनाइएको छ। भीमपेती गाउँपालिका स्थित रोयल पार्टी प्यालेसमा विशेष कार्यक्रम आयोजना गरिएको थियो भने हेटौडाका विभिन्न स्थानहरूमा शान्तिपूर्ण जुलुस निकालिएको थियो। हाम्रो माग पूरा गर, श्रम दिवस सफल पारौँ भन्ने मूल नाराका साथ गरिएको जुलुसमा श्रमिक, ट्रेड युनियनका प्रतिनिधि, नागरिक समाज र सर्वसाधारणको उल्लेखनीय सहभागिता देखिएको थियो। सोही अवसरमा नेपाल ट्रेड युनियन महासंघ जिफनको तेस्रो पालिका अधिवेशन पनि सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, श्रमिक नेताहरू र सरकारवाला पक्षको उपस्थिति रहेको थियो। उनीहरूले 136 वर्ष अघि श्रमिक अधिकारका लागि गरिएको ऐतिहासिक आन्दोलनका स्मरण गर्दै 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन भन्ने नाराको महत्त्वपूर्ण दोहोऱ्याएको थियो। कार्यक्रमका वक्ताहरूले मार्क्सवाद, लेनिनवाद र समाजवादका सिद्धान्तहरूबारे धारणा राख्दै श्रमिक वर्गको हकहित र सामाजिक न्यायका लागि ती विचार अझै सान्दर्भिक रहेको बताएको छ। साथै शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै देशभरका श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा श्रम दिवसको शुभकामना व्यक्त गरिएको थियो। वक्ताहरूले सामाजिक सुरक्षा कोषमा आबद्ध भएपछि श्रमिकहरूले पाउने सुविधा, सामाजिक सुरक्षाका लाभ र भविष्यमा महँगी अझै बढेपछि श्रमिकहरूको पारिश्रमिक समायोजनको आवश्यकता पनि औँलाएका थिए। कार्यक्रमको एक खण्डमा उद्योगी तथा कल कारखाना सञ्चालकहरूलाई चेतावनी दिँदै यदि श्रमिकहरूलाई कुनै पनि किसिमको दुःख पीडा भयो भने त्यसको प्रतिकार हुने जनाइएको थियो। अबका दिनमा श्रमिकमाथि अन्याय भयो भने हामी चुप बस्दैनौँ भन्ने भनाइसँगै सभा हल तालीको गडगडाटले गुन्जमान भएको थियो। कार्यक्रमले श्रमिकहरूको हक हित र सम्मानजनक जीवनयापन सुनिश्चित गर्नका लागि नीति निर्माणदेखि व्यवहारिक कार्यान्वयनसम्म सशक्त कदम चाल्नुपर्ने आवश्यकता औँलाएको थियो।